मर्ने बेलामा नजिकमा आउने कर्मलाई आसन्न कर्म भनिन्छ। अहिले डरलाग्दो चाहिँ पछुतोबाट आयो भने डरलाग्दो चाहिँ यो आसन्न कर्म आउँछ। आसन्न कर्म नजिकमा, मर्नेको नजिकैमा आउने कर्म हो त्यो, अरू बेलामा आउँदैन। र मर्न नजिकमा भएको कर्मलाई भनिएको आसन्न कर्म। आसन्न कर्म कुन चाहिँ हो भन्ने हो भने त्यो मर्ने बेलामा भएको कर्म। आचिन्न कर्म भनेको दैनिक गरिरहेको कर्म आचिन्न कर्म। दिनौँ भगवान ढोक गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, एकछिन प्रार्थना गर्नुहुन्छ, कलश फेर्नुहुन्छ, भगवानलाई शुद्ध जलहरू फेरेर अर्पण गर्नुहुन्छ भने हो त्यो पुण्य दैनिक भएको हुन्छ, सधैँ गरिराख्ने व्यक्तिको त्यो आचिन्न कर्म बनिरहेको हुन्छ। बुझ्नुभयो नि? या सधैँ एकछिन ध्यान बस्ने बानी गराउनु भएको छ भने त्यो आचिन्न कर्म भइरहेको हुन्छ। आचिन्न कर्म पनि तागातिलो नै हुन्छ। तर आचिन्न कर्म तागातिलो हुन्छ तापनि आसन्न कर्म चाहिँ आखिरीमा आएर पहिले फल दिने कर्म हो। त्यो चाहिँ बहुतै अप्ठ्यारो खाले कर्म हो। जब बिरामी भयो, लाचार भयो, आसन्न कर्म आएको छैन, लाचार भयो, आएको छैन, अब अस्पतालबाट डाक्टरले घर फर्कायो, आइपुगे छैन। हेर्नुहोस् है, अब अहिले हो कि एकछिनमा हो, अब मर्ने बेला भयो भन्ने जस्तो जग्गामा बल्ल उसको मनले पनि ए मेरो समय सकिएछ भन्ने थाहा हुन्छ, अब बाँच्दिन। हेर्नुहोस् है, अब बाँच्दिन हो। त्यो बेलामा चाहिँ ला अब म कहाँ पुग्छु होला, कहाँ पुग्छु होला भन्ने अवस्थाबाट फट्टै यो पछुतो कुकुचो आइदिन्छ। कहाँबाट आउँछ त भन्दा गरिसकेका पहिला पहिला गरेका अकुशललाई सम्झेर आउँछ। वज्र कमानी, कसुर भएका कर्महरू, पहिला गरेका कसुर भएका कर्महरूलाई झलक्क सम्झ्यो। जब त्यो कर्मलाई सम्झ्यो भन्ने बित्तिकै त्यो आखिरीमा आएको सम्झना चाहिँ त्यसलाई चाहिँ बेसरी यो मनले समातेको हुन्छ। आखिरीमा आएको चाहिँ, अहिले आएको सम्झना एकछिनमै भुल्नुहुन्छ नि त, तपाईँहरूले भुल्नुहुन्छ कि भुल्नुहुन्न? अहिले आएको सम्झना उस्तै भरे घरबाट के लिन्छु भनेर यसो जुरुक्क उठेर अनि कोसँग यसो बोल्दाखेरि त्यो लिन्छु भनेको भुलेर अनि थपक्क बस्न पुग्नुहुन्छ। एकछिनमा ए म त के लिन्छु भनेको अब भुलि पो राखेको भएको छ कि छैन? भुल्न कतिको छिटो छ, उत्तिखेर भुल्नुहुन्छ। तर त्यो आखिरीमा मर्ने बेलामा आएको सम्झना चाहिँ बेसरी तानिएको हुन्छ, त्यसलाई चाहिँ बेसरी बलियो समातेको हुन्छ। किन भन्दा जुन व्यक्ति बेसरी डराएको बेलामा के चिज देखेर कस्तो कारणले डराएको छ भने त्यो डराउने चिजलाई घरिघरि हेरिराख्नु मन छ नि, आयो कि आयो कि भनेर हेरौँ हेरौँ हुन्छ कि भन्न, घरिघरि हेर्न मन लाग्छ। त्यो डराएको चित्त झन तानिन्छ। त्यो देखेर डराएको नि, नदेख्दै त डराउँदैन नि। त्यो देखेर डराएको हुँदा जुन चिज देखेर डराएको छ त्यसैलाई अझै छ कि छैन कि हेरौँ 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 त्यसरी तानिन्छ। त्यही भएर अन्तिम अवस्थामा पनि यो पछुतोमा तानियो भने जुन अकुशललाई समात्यो भनेपछि त्यसलाई छोड्दै छोड्दैन, तानिन्छ त्यो बेलामा। त्यो बेलामा तानियो र धर्म मनन गर्न सकिएन भने यता न उताको व्यक्तिबाट यता पुगिन्छ, अपाय। त्यही भएर त्यो पछुतो बहुत डरलाग्दो छ, आसन्न कर्म बनेर आउँछ। एक बार के भन्थे, कसुर सानो एउटा पिँडालुको पत्ता चुडिएको कसुर हो। भिक्षुले हाँगा नभाँच्नु, रुखका पत्ता नचुड्नु नियममा छ नि त, झार नखुर्किनु, खुर्केदेखि हाँगा भाँचे पाचित्य आपत्ति लाग्नेछ भनेर।
अनि ती भिक्षुले त्यो नाउमा जाँदाखेरि नाउ हल्लिँदाखेरि त्यो छेउमा पिँडालुको बुटो रहेछ र यसो हातले समाउने हुँदाखेरि अनि पानीले हुत्याएर तान्नेर आउँदाखेरि चुट्टियो। अनि उनले म जानी जानी पनि होइन, अन्जानमा हो, आपत्ति भयो, पछि भिक्षु भेटेपछि मैले यसलाई शुद्ध गर्छु। फेरि भिक्षुको आपत्ति चाहिँ एक भिक्षु चाहिन्छ फेरि शुद्ध गर्नको लागि, शुद्ध गर्छु भनेर एक्लै बस्ने भिक्षु हुँदाखेरि बर्खवासको समयमा एक्लै बिहार लिँदाखेरि आपत्ति देशना गर्न मौका परेको थिएन। अलि दिनमा त उहाँलाई त अकस्मात रोग आयो र मर्ने हालतमा पुग्नुभयो। त्यो बेलामा पुग्दाखेरि अनि बल्ल ला म अब मर्ने भएँ, मैले के कर्म गरेछु भन्दाखेरि त ठ्याक्कै त्यो पत्ता चुडिएको पो याद आएछ। पत्ता चुडेको याद आएछ, त्यो पिँडालुको पत्ता मुखै छोपेर मुखै आएर ढाक्छ कि जस्तो छर्लङ्ग देखिन्छ अरे अगाडि, ठप्पै आएर मुखैमा आएर छोपिराख्छ अरे, तानिएको तानिए। अनि त्यसमा तानिएकोले गर्दाखेरि मर्ने बित्तिकै यता 20 वर्ष पवित्र शील पालन गरेर बसेका भिक्षु, त्यति एउटा मामुली कसुर, तैपनि कसुर भन्दाखेरि मान्छेले बुटै काट्यो भने पाप लाग्दैन नि, पिँडालुको पत्ता चुड्दा मान्छेलाई पाप लाग्छ त? भगवानले नियम निकाल्नु भएको हुँदाखेरि वन्नति वज्र कसुर हो, त्यो अभिधर्म चेतना सम्बन्धको कसुर होइन। त्यही पनि मेरो कसुर भयो भन्ने मन फट्टै त्यता फर्किँदैछ, नफर्केको त केही हुने थिएन नि। हो त्यो बेलामा आएर कुकुच्चाले आएर सताइदिँदाखेरि त्यो पिँडालुको पत्ता मुखै छोपेला जस्तो त्यही मात्र झम्मै देखिन्छ अरे। त्यसैमा तानिँदा तानिँदै मरेर नाग हुन पुगे। हेर्नुहोस् है, देवलोक, तुषिता देवलोक, निम्मानरति देवलोक, माथिका देवलोकसम्म पुग्न सक्ने कुशल भएका भिक्षु त्यो मामुली कुरामा तान्नेर त्यही आसन्न कर्म भन्देर फल दियो। आसन्न कर्म भन्ने आखिरीमा आउँछ। अब त्यो बर्खवासभरि बस्दाखेरि त्यो पिँडालु कहिले आएको छैन उहाँको मनमा, त्यो मामुली हो। फेरि जानी जानी चुडेको पनि होइन, चुड्न मन लाएर होइन, यस्तो नाउ हल्लिँदाखेरि ला भनेर हात यस्तो पुग्यो, त्यसमा समाउन पुग्यो, अनि नाउ हुत्तिँदाखेरि हातमा अलिकति तानिएर आएको हो। अनि त्यो कसुर भन्ने कुरा साँच्चै भन्यो भने भगवानले त्यो ब्राह्मणहरूलाई अकुशलबाट बचाइदिनलाई नियम राखिदिनु भएको थियो। ब्राह्मणहरूले कतिपयले अब रुखपातमा पनि त प्राण हुन्छ, त्यही भएर त यिनी बढ्ने ठुला हुने हुन्छन्, प्राण नहुने नि कसरी बढ्छ? अहिले भिक्षुले त्यसलाई चुन्दाखेरि पानातिपाता कर्म हो भन्दै आरोप लगाउँदै गर्दाखेरि ती ब्राह्मणहरूलाई धेरै अकुशल हुने भयो भनेर भगवानले हो त्यो ब्राह्मणलाई अकुशलबाट जोगाइदिन नियम राखिदिनु भएको। त्यस्तो कसुर हुने पनि होइन, तापनि अन्तिममा गएर आसन्न कर्म बन्थ्यो। डरलाग्दो चाहिँ आसन्न कर्म हो, बुझ्नुभयो नि? डरलाग्दो चाहिँ कस्तो हो? आसन्न कर्म। र मर्ने बेलामा राम्रोपट्टिको आसन्न कर्म भयो भने पनि फेरि रहर लाग्दो पनि हुन्छ नि। यदि पाप धेरै गरिएको छ तर भारी पाप चाहिँ होइन, नियत मिथ्या दृष्टि छैन, त्यो बिचाको व्यक्ति, यता न उताको व्यक्ति, पापहरू अरू अरू धेरै छन्, तापनि मर्ने बेलामा साँच्चैका ज्ञानी विद्वान व्यक्तिसँग भेट भयो, विद्वान व्यक्ति मर्ने अवस्थामा पुग्न पायो भने विद्वान व्यक्तिले ती व्यक्तिलाई अपाय नगिर्नको लागि उपाय दिन सक्छन् नि त। फट्टै उनको मनलाई कुशलपट्टि फर्काइदिने हो भने हुन्छ। मर्ने बेलाको व्यक्तिको मन, जुन व्यक्तिको पनि मनलाई जता तान्दै पनि हुन्छ नि, तपाईँ हाम्रो मनलाई जता ताने पनि हुन्छ कि हुन्न? हुन्छ। एउटा मान्छेलाई खुसी बनाइदिन भने सजिलो छ, उहाँको राम्रो बयान गरिदिने बित्तिकै खुसी भइहाल्छ नि, हुन्छ नि कि हुन्न? एउटा व्यक्तिलाई पिर पारिदिन पनि अप्ठ्यारो छ कि सजिलो छ? सजिलो छ। रिस उठाउन पनि व्यक्तिको मन जता तान्दै पनि हुन्छ, तानिन्छ।
कमजोर छ नि त। हो, त्यो मर्ने बेलामा त्यो बिरामी भएको व्यक्तिको मन झन् कमजोर हुन्छ अनि ती व्यक्तिको मन जता तान्दै पनि हुन्छ। छेउमा गएर त्यो मर्ने बेलाका व्यक्ति कान सुन्दै छन्, बोल्न पनि सक्नु छोडे तर कान सुन्दै छन् भने पनि छेउमा गएर झिझो लाग्ने गरी पनि होइन, बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि भनेर छेउमा गएर भगवानलाई यसरी आफूले पुकारिराखेको छ भने कानमा त्यो शब्द परिराखेको छ भने मनमा पनि के हुन्छ? बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि हुन्छ कि हुन्न? जस्तो सुनेको हुन्छ मनमा त्यही मनन भइरहेको हुन्छ नि। र त्यो बेलामा छेउमा राम्रो प्रकारले धर्म देशना सुनाइदिने हो भने धर्म मनन हुन्छ। हो, त्यो मनन आसन्न कर्म बनिदिन्छ र सुगति फल दिन्छ। बुझ्नुभयो नि? यिनी भारी कर्महरू छैनन् भने यदि छेउमा लो बिरामी रुङ्नलाई भनेर बसी ब्यालो भन्दै जुवा खेलेर के गरेर लो एक्का र दुःखी गर्न थाल्यो भने बिरामीको कानमा त्यो पुग्छ कि पुग्दैन? अनि बिरामीको मनमा पनि के हुन्छ? जुवा खेलिरहेको हुन्छ। मनबाट के गरेको हुन्छ? जुवा खेलिरहेको हुन्छ। अझ गाउँतिर त एक्का दुःखी भन्दा पनि रङसेर गर्ने धेरै हुन्छ नि त, दहल मारा अरे। पहिला हामी पनि खेल्थ्यौँ दहल मारा भन्ने, र त्यो बिरामी क्या मरुपरुमा यिनी चलन छ। र अहिले धर्मबाट राम्रो बुझ्दै जाँदाखेरि त बिरामी रुङ्न भनेर बिरामी त्यहाँ सुतेका छन्, यताबाट जुवा खेल्दै बस्ने व्यक्ति अब धर्मका चर्चा गर्दै जुवा खेल्दै गर्छन् त। जुवाडे बस्यो भने के का चर्चा हुन्छन्? अनि बिरामीको कानमा जुवाकै चर्चा, त्यही मनन, अन्तिम त्यही आसन्न कर्म बनिदिन्छ। त्यसो हुँदा आफ्नो घरमा यदि परि आएर त्यो बिरामी रुङ्न भनेर जुवा तास बोकेर आयो भने चाहिँ नआउनु, बरु कसरी नरुङ्नु, त्यसलाई हटाइदिइहाल्नु। किन भन्दा आफ्नो पक्को भइसकेको छैन, भएको छ त, आफ्नो पक्को भइसकेको छैन। हाम्रा मगो स्याहारका चेला उमाडी भन्ने, जब उहाँको अन्तिम अवस्थामा पुग्दा आफू आफूलाई थाहा भएछ, अब म बाँच्दिनँ भन्ने थाहा भएछ, अब म बाँच्दिनँ भन्ने थाहा भएछ। अब मगो स्याहारका नजिकका चेला हुन्, स्याहार जहाँ देशना गर्नुहुन्छ पछि लागेर धर्म सुन्ने, ध्यान भावना आचरण गर्ने चेला हुन्। ती व्यक्ति कोही कोही बेलामा अब ठुलो कारोबार भएका व्यक्ति, जताततै काम फिन्जारेका व्यक्ति, धनी व्यक्ति हुन्। अनि उनले ध्यान बस्दा भन्थे, मलाई समाधि त्यति राम्रो हुन सकेन, मैले कसो गर्ने भने चाहिँ समाधि हुन्छ सोधेछन्। उनको चाहिँ के थियो भने वंशाल धेरै थिए, धान पिस्ने धेरै ठाउँमा, अनि काम होला धेरै हुँदाखेरि अनि धेरैतिर कार्य मिलाउनु पर्दा यताको विषय पनि आफूले सुन्न पर्यो, उताको पनि सुन्न पर्यो, यताको समस्या पनि समाधान गर्न पर्यो। अनि त्यतिखेर मगो स्याहारले तिम्रा त्यहाँ सम्पत्तिहरू कारखानाहरू सबै थुपारेर आगो जलाइदियो भने तिमीलाई सजिलो समाधि हुन्छ भनिदिनु भयो मगो स्याहारले। उनले कुरो बुझे त्यतिमा। अनि त्यसो भन्दाखेरि मन खिन्न भएछ। अनि फेरि मगो स्याहारका अर्का चेलाले मगो स्याहारले यसो भन्नुभयो भनेर चित्त दुखेको भन्दा कहाँको दुख्ने, मलाई मगो स्याहारले आफ्नै छोरालाई सम्झाइदिए सम्झाउनु भएको छ, म किन अझै मूर्ख भयो भन्ने मैले मैलाई नै आमै हालो अरे। नेपालीले कसो भन्ने अरे, मैले मैलाई नै सम्झाउन नसक्दाखेरि मलाई पिर लागेको हो। साँच्चै पनि यी सबै नजलाइदिनु भने मेरो समाधि हुन्न, यिनले मलाई जलाइरहेको मलाई थाहा छैन, यो काम कारबारले मलाई जलाइरहेको छ। त्यो उपासकले जब अन्तिम अवस्थामा उनलाई थाहा भएछ म अब मर्छु भन्ने, उनको बिमारी उनलाई थाहा होला, अनि भित्र गए। त्यो बेलामा त अब सिडीहरू थिएन, क्यासेट। यहाँ क्यासेट बजुन्जेल, अहिले म देशना खोलेर भित्र बस्छु, यो नसकुन्जेल कसैलाई पनि भित्र पस्न नदिनु, सक्यो भने चाहिँ ढोका खोलेर पस्नु भनेर भित्र कोठामा पसेर क्यासेट खोलेर सुतेछन्। अनि सकिएर ढोका खोलेर हेर्दा मर्ने बेलामा उनले आड मगोस्याको धर्मदेशनाको आड लिए मरे। कोही व्यक्ति गुहार मागे त, किन व्यक्ति आयो भने अनेक प्रकारको समस्या आउँछ नि त। उस्तै गरी आएर छेउमा आएर रोइदेलान्, के गर्देलान्, मलाई छोडेर नजानु भन्न थाल्लान्। हेर्नुहोस् है, त्यो मायातिर मन फर्क्यो भन्ने बित्तिकै त्यो आसन्न कर्म भनिदिन्छ। त्यही भएर केहीमा पनि तानिन हुँदैन। आफूले गरिसकेका अकुशल अब गरियो नि, अब तानिएर केही फाइदा छ त? नतानिनु। गरिसकेका अकुशल, गरिसकेका कुशल पुण्य हो भने सम्झिनु हुन्छ, गर्छु भनेका कुशल पुण्य हो भने नसम्झिनु। गर्छु भनेका कुशल पुण्य गर्न पाइए छैन भने ला यसो गर्छु भन्ने थियो, गर्न पाइएन, पहिले गर्न पर्ने थियो, ला हो, त्यो पछुतोबाट पनि आसन्न कर्म बन्देर अकुशलले फल दिन्छ, चार पायो। त्यही भएर गर्छु भनेर रहेका कुशल पुण्य हो भने पनि नसम्झिनु, गरिसकेका कुशल पुण्य हो भने चाहिँ सम्झिनु। गरिसकेका हो, मैले यस्तै यिनी यिनी पुण्य गर्न पाएकी छु, यिनी पुण्य मैले गरेँ भनेर गरेका पुण्य सम्झिनु भने मन प्रसन्न हुन्छ कि हुन्न? गरेका पुण्य चाहिँ सम्झिनु, गर्छु भनेका पुण्य चाहिँ नसम्झिनु, गरिसकेका पाप कर्म पनि केही पनि नसम्झिनु, किन त्यो आसन्न कर्म भनिदिन्छ। त्यही भएर कसुर भएका व्यक्तिमा यिनी कर्महरू आउन सक्छन्, यी पछुतोहरू आउन सक्छन्। कसुर नभएको व्यक्तिमा पछुतो आउँदैन। कसुर छैन, राम्रो शील पालन गरेको व्यक्तिमा यिनी पछुतो आउँदैन, पिर लाग्ने भन्ने पनि छैन। गल्ती नै नगरेपछि ला मैले गल्ती गरेँ भन्ने आउँछ त? गल्ती छैन नि त। हाम्रो नेपालीको भनाइमा नै छ, नबिराउनु नडराउनु, हो कि होइन? नबिराउनु नडराउनु। आफूले गल्ती गरेपछि कोसँग डराउन पर्यो? आफूले गल्ती नगरेपछि कोसँग डराउन पर्यो? सही हो नि त। अहिले यो ठाउँमा पनि नबिराएको व्यक्तिलाई पछुतो हुँदैन, बिराएको व्यक्तिलाई चाहिँ पछुतो हुन्छ। बिराएको भन्दाखेरि योगीहरू बाहिर अरूलाई पिराएको मात्रै होइन नि, आफूलाई पिराएको पनि बिराएको नै हो, आफूलाई जलाएको पनि बिराएको नै हो। लोभले, द्वेषले, मोहले यिनी क्लेश त पाप हुन् नि त मनका। यिनी क्लेश त मनका के हुन्? पाप हुन् नि त। यिनी पापलाई पालेर बढाएर बसेको छ भने त्यो नबिराएको व्यक्ति कि बिराएको व्यक्ति? त्यो बिराएको व्यक्ति हो। त्यो पछुतो चाहिँ अन्तिममा बल्ल आउँछ, अहिले चाहिँ आउँदैन। किन अरू व्यक्तिलाई बिराएको होइन नि त, आफैलाई बिराएको चाहिँ अन्तिममा आउँछ। बुझ्नुभयो नि? र तपाईँ हामी आउँदाखेरि पनि, नरकबाट आउँदाखेरि पनि हामीले त्यतिखेर प्रतिज्ञा गरेकै थियौँ, सोहम नुनो इतो गन्त्वां योनि लब्धान मानुषीं वदन्यो शील सम्पन्नो कहामी कुशलम बहुम भनेर। तपाईँ हामी नरकमा परेको बेलामा हामीले हृदय बिलाना गर्ने गाथा चाहिँ यो हृदय बिलाना गर्ने। के भन्दै हृदय बिलाना गर्थ्यौँ भन्दाखेरि अरे सोहम नुनो इतो गन्त्वा योनि लब्धान मानुषीं वदन्यो शील सम्पन्नो कहामी कुशल वहुम। सोहम सो तिमीहरू र अहम म। अब त्यहाँ नरकमा आफू जस्तै थुप्रो भेटिन्छन् नि त, त्यहाँ आफू जस्तै गल्ती गर्ने जति सबै कहाँ गएर जम्मा हुन्छन्?
तपाई हामी पनि कहाँ गएर जम्मा भइन्छ? ए नरक नभन्नुस् न, गल्ती गरेका जति चाहिँ कहाँ गएर जम्मा हुन्छन्? अब यहाँ सँगै मिलेर गल्ती गरिएको छ, गल्तीमा सँगै मिलेर गरिएको छ भने सँगसँगै सँगै नरकमा भोग्नुपर्छ। अनि भोग्दाखेरि एक आपसमा बिलाना गरेका, सोहम न्यूनुनो इतो गन्त्वा योनिम लब्धान मानुषिम मारिसा हो साथी भाइहरू हो, दिदी बहिनीहरू हो, सो तिमीहरू र अहम म मनुष्यको योनि यदि कुनै कथमकाल झुकेर मनुष्यको जन्म लिन पाइयो भने वदन्यो शील सम्पन्नो, वदन्यो शील सम्पन्नो, कहिले शील नबिग्रिने गरी राम्रो प्रकारले शील पालन गरेर कहामी कुशलम बहुम, बहुम धेरै प्रकारका धेरै कुशलम कुशल पुण्यहरू कहामी गर्नेछौँ। अब हामी यदि कुनै कारणवश मान्छे हुन पाइयो भने यस्तो डरलाग्दो नरकमा कहिले नआउने गरी शील राम्रो पालन गरेर धेरै पुण्य गर्ने। अब हामी मनुष्य लोकमा चाहिँ अब पुण्य गर्ने कहिले कहिले फर्केर नआउने, त्यो भोग गर्दा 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 उनीहरूलाई त्यतिखेर 60 वर्ष भोग गरेर बितेको समयमा 60,000 वर्ष, कति वर्ष अरे? 60 वर्ष सहसानी भनेर आउँछ पालीमा, 60 वर्ष सहसानी अरे 60,000, उहाँको 60,000 वर्ष। यहाँ मनुष्यलोकको वर्षले चाहिँ पछि हिसाब गर्नु होला, उहाँको एक दिनको मनुष्यलोकको 90 लाख वर्ष, मनुष्यलोकको 90 लाख वर्ष भोग्न पर्यो भने उहाँको बल्ल एक दिन हो। उहाँको एक वर्ष हो भने मनुष्यलोकको कहाँ पुग्यो अब? उहाँको 60,000 वर्ष, उहाँको 60,000 वर्ष भोग्दा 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 गरेर पनि अझै कहिले छुटकारा भइन्छ भन्ने थाहा नै छैन। नत्थि अन्तो कुतो अन्तो न अन्तो पटिदिशति। हाम्रो अब अन्तो यो नरकबाट अन्तिम हुने नत्थि छैन होला। कुतो अन्तो यो नरकबाट नरकको अन्तिम अब भोगेर सकिने कहिले होला अरे? न अन्तोपट्टि दिशति, मैले त अन्तिम हुने पनि देख्दिनँ। अब धेरै वर्ष बितिसक्यो, आश पनि हराए जस्तो भइसक्यो। त्यो आगोमा पाकेको पाके पाकेको पाके फेरि कस्तो खाले पाकायो भने अब यहाँबाट बिस्तारै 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 यताबाट त्यो आगोले उताबाट तानेको हुन्छ अरे, आगो हावाले यताबाट आगो उसले फत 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 गर्दै पाक्दै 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 अब यो टाउको तल भएर गर्दै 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 तल पिँधामा पुग्न 30,000 वर्ष उहाँको आयु। अनि पिँधाबाट फेरि त्यसरी घुचाड्दै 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 त्यो बेलामा साथीहरू कहाँ छन् थाहा छैन है, भोगेको भोग्यो आफू। कतिखेर पनि अब उनीहरूलाई निरीह न जुन ठाउँमा एकछिन प्रकाश भन्ने नभएको बेलामा ऐयार आथो ऐयार आथो मात्रै गरेको छ, अरू केही गर्न उसले सोच्न पनि भ्याउँदैन। अनि बिस्तारै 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 माथि आइपुगेर त्यो नरकदेखिबाट यसो टाउको निकाल्न समय त्यतिमा आइपुग्न 30,000 वर्ष भन्दा 60,000मा। अनि ती उनका साथीहरू चारजनाको ठिक्क टाउको पनि जम्मै निस्केको बेलामा एकैछिन देखादेख भएको, एकैछिन देखादेख भएकोमा अनि उनीहरूले बोलेका शब्द हुन् नि त। त्यतिखेर नरकमा भएको बेलामा यदि कुनै कारण जुटेर मनुष्य चाहिँ हुन पाइयो भने अब कहिले पनि पाप नगर्ने, जति सकेको शीललाई पवित्र राखेर कुशल पुण्य धेरै गरेर अब यो नरक कहिले पनि नआउने भन्दै हामी बिलाना गर्दै आएका हौँ। अहिले त बिर्स्यौँ नि त, अहिले त के भयौँ? त्यो बिलाना याद आउँछ त? अहिले बिर्स्यौँ, अहिले बिर्स्यौँ। यदि आफू यस्तै लौकिकमा धेरै डुबियो भने अब नरक जानुपर्छ भने पनि एक्लै त होइन, दुनियाँ गएको ठाउँमा जाम्ला नि भन्ने पनि छन्, कति छन् कि छैनन्? त्यसो भन्ने पनि छन्। ए तपाईँले यो कर्म तपाईँ नरकसँग नजिक भइसक्नुभयो है भन्दाखेरि अब म एक्लै त होइन, दुनियाँले यस्ता कर्म गरेका छन्, म जस्ता दुनियाँ छन्, पर्यो भने धेरै परेको ठाउँमा परमला नि के भयो र, अरे के भयो र भन्न त सजिलो छ कि छैन? भोग्न त्यस्तो सजिलो छ त? त्यही भएर हो यो पछुतो डरलाग्दो छ, नरकको नजिकैमा छ। मर्ने बेलामा यो पछुतो आइदियो भनेदेखि त्यो आसन्न कर्म बन्देर नरक पुर्याउँछ। त्यही भएर तमहरू पनि कोही बिरामी लाचार भएका व्यक्तिको नजिक पुग्नुभयो, भेट्न जानुभयो, अब आज हो कि भोलि हो भन्ने जस्तासँग हो भने ए कहाँ इलाज गर्नुभयो, मान्लेमा बताउनु भयो, रङ्गुनमा बताउनु भयो, त्यो काम होइन नि। अब मर्ने बेलाको व्यक्तिलाई मान्ले रङ्गुन गर्ने काम छ त? काम छैन नि। कुशल पुण्यहरू सम्झाइदिने, धर्मका बाणीहरू गर्ने, भगवानका गुणहरू सुनाइदिने, अलिअलि धर्म सुनेका बुझेका व्यक्ति, विपश्यना गरेका व्यक्ति हो भने अनित्य दुःख अनात्माको बारेमा अलिकति सुनाइदिने मनन गर्नको लागि। बुझ्नुभयो नि? यदि विपश्यना केही पनि नजानेका व्यक्ति हुन् भने पनि के पुण्य गरेका छन् आफूले त्यो यसो सोचेर उनीहरूले गरेका पुण्यहरू खोजेर सम्झाइदिने, अरू फाल्टु कुरा गर्ने काम हो त? आफ्नो अन्तिम अवस्था पुग्यो भने पनि कसैले घेरा नमार, म अब यसै मर्ने उसै मर्ने व्यक्ति हो होइन, ढुक्कले मर्न द्याऊ मलाई भनेर सबैलाई पर हटाइदिनु। अब मर्ने बेलामा आ हुन थाल्यो भने पनि जबरजस्ती पानी खनाउने पनि नगर भनिदिनु। अब बिचरा तागत त छैन, निल्ने शक्ति हुने पनि हुँदैन नि त। निल्न सकेनन् भने कतिपय यहाँ ख्यार ख्यार एकता सबै यहाँ खकारहरू जमेको हुन्छ, के हुन्छ, त्यही पानी असल्झिन पुगिन्छ मर्ने बेलामा। कतिपय त ए लौ लौ मर्ने बेलामा पानी खनाइदियो, पानी मुखमा हालिदियो भन्दै पालैसँग पानी हाल्ने हुन्छ नि। उहाँ बिचरालाई निल्न कति दुःख भएको हुन्छ, आ गरेर उत्तानो परेर निल्न सजिलो छ? दुःख छ नि। विचार गर्नुहोस् त, उत्तानो परेर सुतेर नि बिस्तारामा घटघट पानी खानुहोस् त कति अप्ठ्यारो हुन्छ। अनि बिचरा केही बोल्न पनि सक्दैनन्, केही भन्न पनि सक्दैनन्, होइन यो हालतमा मलाई किन दुःख दिएका होलान्, यिनीहरूले त मलाई मार्नै लागे भनेर चित्त दुःख भने त्यो आसन्न कर्म बन्दियो। त्यो आसन्न कर्म बन्देर सिधै अपायो। बुझ्नुभयो नि? र विशेष गरी छेउबाट धर्म सुनाइदिनु, धर्मका कुराहरू। यदि केही नबुझेका व्यक्ति हो भने उहाँले गरेका पुण्यहरू के छन् ती पुण्यहरू छेउबाट सुनाइदिनु, पुण्य गराइदिनु। आफ्ना मातापिताहरू वृद्ध हुनुभयो भने पनि अलि उहाँहरूलाई टाठो देखिने छाप बस्ने गरी पुण्य उहाँहरूकै हातबाट गराइदिनु छोराछोरीले। आफ्नो लागि पनि बलियो पुण्य गराइराख्नु हो। यसरी पुण्य गराएछन् अन्तिम अवस्थामा जब टेक्नु न समाउनु भएको यता न उता भएको बेलामा त्यो बेलामा त्यो पुण्य थपक्क लगाएर दिनुहोस् त चप्प समाउँछन्। बुझ्नुभयो नि? र अन्तिम अवस्थामा अब तपाईँ हामी कुन ठाउँमा भइन्छ थाहा छैन, कहाँ मरिन्छ थाहा छैन, बाटोमा हो कि पानीमा हो कि आगोमा हो कि घरमा हो कि अस्पतालमा हो कि कहाँ कस्तो खाले मरण मरिन्छ थाहा छ? थाहा छैन। यदि म मर्ने बेलामा छेउमा आएर मलाई यस्तो भनिदिनु है जलाई भने पनि ती व्यक्ति साथमा हुन्छ नि या हुन्नन्? कहाँ मरिन्छ टुङ्गो त छैन, छ त? उस्तै परे कति महिनासम्म अस्पतालमा उठ्न नसकेर दिशा र पिसाब भएको बेलामा सबै पर पर भागेको अवस्था पो हुन्छ कि कसको के थाहा छैन नि, थाहा छ त? त्यसो त आफू अहिले तगडा छँदै जति गर्न सक्ने यतिखेर गर्ने हो, आफ्नो लागि यतिखेर बलियो बनाइराख्नुपर्छ। पछुतो नहुनको लागि सकेसम्म उपरान्त जिन्दगीलाई कुनै कसुर नगरिकन, पाप कर्म केही नगरिकन राम्रो कुशल पुण्य, पवित्र शील र कुशल पुण्यले बिताउँछु भन्ने मनमा आउँदैन त महरूलाई? आउँछ नि। सकेसम्म अरूको नराम्रो सुन्नतिर पनि नजानु, अरूको नराम्रो चिन्तन गर्नतिर पनि नजानु, राम्रो मात्रै चिन्तन गर्नु, राम्रो मात्रै मनन गर्नु, धर्म सुन्नलाई हरदम सुन्नु, धर्म देशनाहरू सिडीबाट, मेमोरीबाट, फोनबाट देशनाहरू सुन्नु, मनन गर्नु, ध्यान गर्नु, आफ्नो काम गर्ने बेलामा पनि कर्तव्यले गर्नु, धेरै आसक्ति भएर पनि नगर्नु, मिले पनि सन्तोक, नमिले पनि सन्तोक रूपमा जस्तो छ त्यस्तैमा सन्तोक भएर, अनि घर आइपुग्ने बित्तिकै ध्यान भावना आचरण गरेर धर्ममा समय बिताइयो भने कसुर हुन्छ त? कसुर भएन भने पछुतो हुन्छ त? पछुतो हुँदैन। र पछुतो नहुने व्यक्तिलाई के फल छ आनन्दले? अवैपट्टि सारत्व भन्ते, अरे अवैपट्टि सारो भन्ते किम थियो कि मानिसंसो आनन्दले। अवैपट्टि सारो को भन्ते किम थियो कि मानिसंसो भन्ते भगवान। अवैपट्टि सारो जुन व्यक्तिमा पछुतो हुने कर्म गरेको छैन, पछुतो छैन भने पछुतो नभएको व्यक्तिलाई के फल हुन्छ? पछुतो नभएको व्यक्ति कस्तो हुन्छ? त्यसको आनिसंस के हो? उहाँले सोध्नुभयो। भगवानले अवैपट्टि सारो पमोज्जको आनन्द, अविपट्टि सारो पमोज्जानिसंसो आनन्द। अवैपट्टि सारो जुन व्यक्तिमा पछुतो हुने कर्म गरेको छैन, पछुतो छैन भने त्यो व्यक्तिमा पमोज भन्ने आनिसंस फल हुन्छ। पमोज भनेको प्रसन्नता, खुसी। जुन व्यक्तिमा पछुतो छैन त्यो व्यक्ति खुसी हुन सक्छ। शोक चिन्ता नभएको व्यक्ति खुसी हुन्छ कि हुन्न? मन प्रसन्न हुन सक्छ। जस्तै पछुतो हुने कर्म गरेको छैन, पछुतो हुने कर्म गरेको छैन, पछुतो छैन, शोक चिन्ता छैन भने शोक चिन्ता नभएको अभिपट्टि सारिनो व्यक्तिलाई त्यो कुशल कर्मले गर्दा ऊ खुसी भएको हुन्छ, कुशल कर्मको प्रभावले। अनि खुसी अहिले पनि खुसी, मर्ने बेलामा पनि त्यसलाई पछुतो छैन। पछुतो छैन भने खुसीले मर्न सक्छ, मर्ने बेलामा पनि खुसी भएर मर्न सक्छ। किन उसलाई अपाय दुर्गतिको निमित्त देख्न पर्दैन, अपाय दुर्गतिको निमित्त देख्न पर्दैन। ऊ स्वर्गबाट स्वर्गका देवताका रथहरू, देवताहरू, अप्सराहरू पुरा स्वागत गर्दै सम्मानको साथमा लिन आइरहेको उसले झलझल्दै देख्छ। यदि तपाईँ हामीलाई कहिलेकाहीँ सपनामा राम्रो सम्मानको साथमा पुरा फुल वर्षाएर चाहिँ स्वागत गर्दै बोलाए, त्यस्तो ठाउँमा चाहिँ आफू पुरा महान व्यक्ति जस्तो भएर पुग्यो भने मन कस्तो हुन्छ? सपना त्यस्तो देखेको बेला सपनाभरि चाहिँ मन खुसी हुन्छ कि हुन्न? अनि बिउजिँदो पनि कति खुसी भइरहेको हुन्छ। बिउजिसक्दा पनि आज सपना राम्रो देखे हो, त्यो सपनालाई सम्झी सम्झी मन खुसी भइरहेको हुन्छ। भने एउटा मामुली सपना देख्दा त खुसी हुन्छ भने मर्ने बेलामा आफू जाने ठाउँ र आफूलाई लान स्वागत गर्दै आएका देवलोकका देवताका रथहरू र देवलोकको तन्ज मन्ज देख्दाखेरि त खुसी भएर जान्छ। त्यो व्यक्ति पछुताउनु पर्दैन। पर्छ त? कसुर नभएको व्यक्तिमा पछुतो हुन्न, पछुतो नभएको व्यक्तिमा अहिले पनि खुसी, पछि पनि खुसी, खुसी हुने फल मिल्छ आनन्द भनेर भगवानले बताउनु भएको छ। अनि खुसी भएको व्यक्तिमा के फल छ फेरि सोध्नुहुन्छ। तिनी कुरा प्रश्नोत्तर फेरि भोलि भोलि भन्दै जाउँला। विशेष चाहिँ आज पछुतो भन्ने बहुत डरलाग्दो चिज हो र योगीहरूलाई त्यसको बारेमा राम्रो जानकारी हुनलाई त्यसलाई अलिकति फिँजाएर भनेको भोलि फेरि अगाडि बढाउँदै जान्छु। आज समय पुरा भएकोले यतिमै समाप्त गरौँ।